नमस्ते। ल प्रिय मित्रहरू, अब चाहिँ हामी फेरि आन्द्रा भुँडीमा यसो है भोजन हाल्नुलाई लागिरहेको छौँ दुईजना है। अनि आज चाहिँ हाम्रो विशेष धेरै केही पनि छैन परिकारहरू है। आज चाहिँ हामीले यो खसीको मासु चाहिँ मजाले उयो के भन्छ, सोप लगाएर है। यो चाहिँ खसीको मासु हो, हेकुलाको है। हेकुला खसीको मासु चाहिँ सोप लगाएर, अब यो चलाउनु मिल्दैन हेर्नुहोस् हजुर। अनि ग्याजङ र मुजुङ हुन्छ, यो चाहिँ सोप लगाएको है। ल, यो चाहिँ खसीको मासु भइहाल्यो। अनि यो चाहिँ सलादहरू भइहाल्यो, अब यो काँक्रा भइहाल्यो है। अनि यो पप्रिका, के भन्छ, क्याप्सिकम अनि हरियो खोर्सानी।
क्याप्सिकम।
अब पहिला पहिला चाहिँ हामीलाई यहाँ अकबरे खोर्सानी यहाँ अचारहरू नहुँदा चाहिँ कस्तो अकबरे खानु खानु मनपर्ने कि, अहिले त अकबरे खाँदा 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 होला यस्तो पो खानु।
फेरि लामो खाने मन लाग्यो।
फेरि लामो लिएर आएको। अनि यो चाहिँ गाजर भइहाल्यो, अनि यो चाहिँ मुला भयो। ल मेरो प्रिय मित्रहरू, हजुरहरूलाई फेरि यसो हुन्छ जिज्ञासा, दिदीहरूको के चला खाना, के खाना भनेर। दिदी त साह्रै बिर्सिहाल्नुहुन्छ है। अनि यो चाहिँ आज हाम्रो फेन्टा भइहाल्यो। ल ल प्रिय मित्रहरू, अब चाहिँ हामी चाहिँ खाना खानु लागिरहेको छौँ। तपाईँहरू त यतिखेर कति त स्लिपिङ गरिसक्नुभयो नेपालमा, इन्डियामा, जहाँ कसै।
नेपालमा त उठ्ने बेला भयो होला नि।
हो, मर्निङ टाइम हुनु पो लागिसक्यो है। नेपाललाई चाहिँ अब मर्निङ नै भन्नुपर्छ होला, गुड मर्निङ नै भन्नुपर्छ होला। इन्डियालाई पनि गुड मर्निङ। हाम्रो चाहिँ यहाँ स्टिल अहिले नाइट नै छ है। ल, अब आफ्नो आफ्नो ठाउँ अनुसारको खाना खाएर पनि सुतिसक्नुभयो। तपाईँहरू त दिउँसोको खाना पनि खान लाग्नुभयो होला। हामी त आजकै खाना खाँदैछौँ। आज के बार? बुधबार होइन? नेपालमा त बिहिबार भइसक्यो।
बिहिबार।
आसु आज बिहिबार, अब भोलि शुक्रबार होइन?
अहिले त बिहिबार भएको छ नि, नेपालमा चाहिँ बिहिबार भइस।
कस्तो आज चाहिँ बिहिबार, आज शुक्रबार भइसक्यो।
नेपालमा शुक्रबार।
यहाँ चाहिँ हामी अहिलेसम्म बिहिबारमै छौँ है, बिहिबारकै छौँ। तपाईँहरू शुक्रबार भइसक्यो। त्यही भएर चाहिँ कतिले कमेन्टमा गर्नुहुन्छ कि अहो बिहान बिहानै 4 बजे खाना यस्तो भन्नुहुन्छ। अनि नेपालमा चाहिँ बिहिबार शुक्रबार भइसक्यो, अब यहाँ बिहिबार छ भने त खान त परिहाल्यो नि होइन हजुर। ल, अब चाहिँ हामी धेरै बकवास नगरिकन खाना हाल्नलाई रेडी गर्छु। ल ल, यो चाहिँ हेकुला सरीको है, खाउ न अलिक अलिक क्लोज। ल।
झोल मात्र अब।
ल, यो चाहिँ के भन्छ, के अरे कान्छी, सोप, एकदम सोप चाहिँ ज्यादा लगायो कि अलिक प्लिज।
भयो भयो।
अब सुप अलिक खानुपर्छ। लु लु, सुप, ल सुप त खानुपर्छ। लु खाऊ है। लु, यो चाहिँ सोप सरी बनाएको छौँ है। अनि
मैले चाहिँ सुरु गरेँ।
लु खाऊ खाऊ।
अचार हाल्नु पर्यो।
अब लु हाल हाल तिम्रो अचार। ल लु, अचार पनि अस्तिको घैँटे अचार खाइसकेर हजुर, यो चाहिँ फेरि नयाँ घैँटे अचार खोल्दैछौँ है आजबाट। साह्रै दिदीहरू त अचार धेरै खानुहुन्छ।
आजबाट फेरि उद्घाटन।
यो अर्को खाइसकेर यो चाहिँ फेरि यो पनि मुलाकै अचार हो है। मैले त भन्नु बिर्सेछु फेरि, माफ गर्नुहोस् है अचारको बारेमा त। फेरि फेरि मेरो साथीहरूले फेरि के को अचार हो दिदी, के को भन्नुहुन्छ है।
दिदी, तपाईँ खानु?
नाइ नाइ, म नखाने, म त उस्तो खोर्सानी टोक्नु मनपर्छ आज त। तिमी खाऊ। ल ल, यो खसीको हेकुला है, कतिलाई मनपर्छ। अनि त्यसभित्र मलाई पनि मनपर्छ यो हेकुला चाहिँ। ल, अब यसलाई चाहिँ म फेरि यसलाई, किनभने आजभोलि चाहिँ फेरि अब मैले अलिकति यता सार्छु ल, किनभने तपाईँले फेरि देख्नुहुन्न मेरो खानालाई। यता राख न, भरे तिमी खान्छ होला नि।
होइन, पुग्यो अब।
भयो। ल लु, अब चाहिँ हामी खान्छौँ ल हजुर। यता गजङ र मजङ गर्दा त टाइम पो लाग्छ त धेरै। ल, अब यस्तो गोडा मजाले माडेर अब खाने हो।
सुरु गर्नु।
ल, खाना त फाल्नु हुँदैन। यहाँ चाहिँ अलिकति तेल लागेछ। लु, कस्तो भएछ अमिलो समिलोहरू? ल खायौँ है हजुर। कस्तो भएछ?
दामी भएछ।
हो।
है।
वाउ, सोप नुन त लाग्यो नि। सरी प्लिज, तिमीलाई त लगाइदिनँ ल, किन तिमीलाई अमिलो अचार छ। ल, खसीको सुप, सोप सरी, वाउ।
धेरै रस है।
येलो कलरको पनि ल्याउँ कि भने त फेरि कस्तो कहिले यस्तो काँचो खाँदा त गनाउँछ कि येलो र ग्रिन कलर त।
मलाई ग्रिन कलर त पकाएको पनि मन पर्दैन। टेस्टी भयो है।
अन्त त फेनिया कराउँदा त अनि कस्तो सानो सानो आउँछ त, भिडियोमा त कस्तो स्वाँ आएको नि।
के?
तिमी त बिचारी हेर्नै भएको छैन होला भिडियो, हिजोको हाम्रो भिडियो।
के गरेर त्यस्तो सुहाएको?
बिस्तारै आउँछ नि तर क्यामेरामा त्यो भिडियोमा।
पङ्खा चलाएर?
कत्रो ठुलो आएको क्या आवाज, तर यहाँ त सानो सुन्छ नि। भाँडा कति राम्रो भएको छ, मजाले फलत्तै पायो होइन।
भड्डुमा बनाउनु।
हो।
मिठो भयो।
1.5 घन्टा जस्तो लाग्यो होला, अझै ज्यादा पनि लाग्यो होला है, 2 घन्टा जस्तो लाग्यो होला। किन सानो ग्यास बनाएर।
पिरो भएछ यो खोर्सानी।
अँ, पिरो छ अब त।
खाइसक्नुहुन्छ?
तिमी खाऊ न, खाऊ न। सुप लगाइदिउँ। यो पनि राखिदिनु पऱ्यो तरकारी है। सुप लाग्दा कस्तो टेस्ट भएको।
मिठो भयो।
अचार खाऊ न अलि हालेर। खाऊ। तर पनि आउने क्या यस्तो टोकेर भने फेरि अकबर खोर्सानी छैन भने चाहिँ अकबर अकबर जस्तो लाग्छ। कहिले फेरि यस्तो खानु मन लाग्ने के हो यस्तो है। नहाँसी खाऊ न।
हाँ?
नहाँसी खाऊ।
के भन्नु लाग्यो थियो बिर्स्यौ।
के भन्नु?
टिस्यु पेपर र मेरो टी सर्टको कलर त मिलेछ।
मिलाएको चाहिँ होइन है हजुर, मिल्नु जान्छ कि कहिले कहिले यसरी नै कोही। एउटा कुरा लगाइदिउँ।
कान्छी त मुकबाङ गर्दा गर्दा मोटाएछ क्या भनेर।
कमेन्टमा हुनसक्छ है हजुर।
खान त पहिलादेखि यस्तै हो खाने त है। मेरो खाने कि नै।
खाना चाहिँ यसरी नै खाने, यति नै हाल्ने हो।
वेट नाप्दा चाहिँ तर जतिको त्यति नै है।
खाने चाहिँ यसरी नै हो। गुन्द्रुकको झोलसँग भए पनि अन्डाको झोलसँग नि खाने चाहिँ भात चाहिँ यति नै हो धेरै। है कोला। वाउ।
थोरै।
मासु पनि हाल्छु है।
मासु त नहालिदिनु दिदी।
खाऊ नि।
नै, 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 नै। मासु त नै।
एक पिस खाऊ।
अँ, भयो।
ल, सुप सुई सुई खाऊ।
भयो, भयो।
ल, म त मासु पनि लगाएँ। ल।
दामी भएछ।
मिठो भएछ। तातो। मुला। अचार त्यत्रो खाएर पनि पिरो खा तिमीले।
जो हरियो हरियो अकबरे क्र्याप क्र्याप टोकेर खानु कति मजा आउँछ है। अकबरे हरियो।
फल्नु लाग्छ हाम्रो।
फल्न त लाग्न भयो, अलिअलि फुल्दैछ है। अब बिस्तारै एक
पानी परेर परेर फेरि मरिहाल्छ।
एक महिनामा चाहिँ हुन्छ कि?
अहिले त फेरि गर्मी भएर के छैन, के हो यसो देश? अब कुन दिन सिरो पोको पर्ने दिन आउँछ।
कहिले हो पानी पर्छ भनेको होइन?
फ्राइडे, नेक्स्ट स्याटरडे अनि सन्डे थोरै छ।
भोलि पानी पर्छ?
नेक्स्ट। मैले बिर्सेँ हौ, त्यहाँ हेर्नुपर्छ। नेक्स्ट होइन, यही होइन, होइन। आज 10 बजे पर्छ भनेको, 10 बजे पऱ्यो नि त।
11:30 भइसक्यो।
ल, 11 बज्यो।
11?
म त कागती त बोकाइ खाइदिन्छु हजुर। मनपर्छ। खाना?
थोप्रो।
यस्तो लेखा भयो। मिठो भएछ प्रियहरू। सुप।
कति धेरै साथीहरूले
है?
दिदी गेमुजे भन्नुहुन्छ, के हो त्यो गेमुजे भनेको भन्दै हुनुहुन्थ्यो।
ए, अब यहाँ बस्दै जाँदाखेरि एउटा दुइटा शब्दहरू चाहिँ फुत्किन्छ है हजुर।
गेमोजे भन्ने चाहिँ सब्जी क्या, तरकारीहरू।
हरियो सागपात, भेजिटेबल।
सागसब्जी। यो चाहिँ होइन, मासु चाहिँ होइन, हरियो भेजिटेबललाई भन्छ है। माफ गर्नुहोस्, कहिले कहिले त अब फुत्त फुस्किएर गइहाल्छ। म बेसरी जानेर त बोलेको होइन कि, कुनै कुनै शब्दहरू आइहाल्छ कि। के भन्नुभयो त? मैले पनि हेर्दा अब त धेरै हेरेँ कमेन्टहरू।
पुग्यो।
काँक्रा खाऊ न।
पुग्यो, सलाद पनि धेरै भयो।
काँक्रा खाऊ ल, तिमी त काँक्रा मन पराउँछ त। खाऊ। म त मासु त कति मिठो लाग्यो। कस्तो?
मिठो भएछ।
सुन्दर।
सोपी टेस्टी भयो।
त्यो पनि यात्रा लाग्यो है। मिठो भएछ। ल, दिदी चाहिँ चाख्नुहुन्छ है। ल, ल, प्रिय साथीहरू, हँसिलो एक एक है। यो चाहिँ अब फ्रिजमा सेलाएर राखेर भोलि खान्छौँ। धेरै खाएछ मासु। ल, लु, अब हामी चाहिँ छुट्न चाहन्छौँ मेरो प्रिय मित्रहरू हजुरहरूबाट। अनि जति जतिले हामीलाई हाम्रो च्यानलमा आएर लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ है, यस्तो स्विट स्विट कमेन्टहरू गरिदिनु भएको छ। अघि त मैले एउटा बहिनी रहेछ है, युट्युबको, के अरे, आइडीको नाम पनि थरी थरी हुन्छ हजुर, अब आँखाले देख्दिनँ है म त। छोरी रहेछ, म त भाइ भनेर लेखेको छु कि कमेन्टमा रिप्लाई दिएको नि त। उहाँको कमेन्टलाई मैले यसो रिप्लाई गरेको त, बिचरा दिदी, म त बहिनी पो हो त, भाइ होइन, यस्तो पढेको त साँच्चै म त पदम भयो, पदम पो रहेछ ल। खास त के पो थियो उहाँको नाम त, कस्तो अप्ठ्यारो हुन्छ क्या नाम पनि। अब जस्तै राम, श्याम, हरि, भक्त, सक्त, यस्तो अग्रम बग्रम, स्काइरो स्काइरो के के दिएको हुन्छ, अब त आफूले देखिँदैन है। अब त्यस्तो पो हुन्छ त मेरो त दिदी त त्यस्तो छ, माफ गर्नुहोस् ल। अब चाहिँ छुट्छौँ ल प्रिय मित्रहरू, अब चाहिँ हामीले हँसुरिसक्यौँ, काहीँ कतै भुल त्रुटि हुन पुग्छ। हेर्नुहोस् अब दिदी त यस्तै हो, दुइटा हातले जम्रङ जम्रङ घम्मै खाने हो है। र पनि हजुरहरूले मेरो खुवाइलाई तपाईँले पचाइदिनु भएको छ। हामी दुईजनाको खुवाइमा सानसानो मिस्टेक भए पनि होइन, तपाईँहरूले ठिकै छ नि त भन्ने खालको त्यो चाहिँ एउटा परिवारमा गाभेको व्यक्तित्वहरू चाहिँ तपाईँ हामीलाई गाभ्नु भएको कारणले गर्दा सहनु भएको छ। त्यसको लागि thank you so much भन्न चाहन्छु। जसरी हामीलाई माया दिँदै रहनु भएको छ, अझै पनि माया दिँदै जानुहोस्। जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु छ, विशेष सब्सक्राइबर गरिदिनु भएको छ है, हामीलाई सब्सक्राइबरहरू गरिदिनु भएको छ, त्यसरी नै माया गर्दै अझ न्यू हाम्रो प्रियहरूले पनि सब्सक्राइब गर्दै जानुहोस् ल। हाम्रो आग्रह छ हजुरहरूलाई, यदि मन परेको खण्डमा, मन नपरेको खण्डमा चाहिँ गर्नुलाई उचित छैन। ल, अब चाहिँ छुट्छौँ है प्रिय मित्रहरू, केही भन्नुपर्छ? केही भन्नु छैन होला। दिदीले बोले पनि त्यही हो, उसले बोले पनि त्यही हो ल। ल, अब चाहिँ हामी छुट्छौँ है।
बाई।